ब्रह्माणं विदधाति पूर्वं यो वै वेदांश प्रहिणोति तस्मै तं हदेवम् आत्मबुद्धि प्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। वैदिक दिव्यज्ञान प्रतिष्ठानमा सबैजनालाई हार्दिक स्वागत तथा अभिनन्दन गर्दै यो अपरोक्षानुभूति नामक वेदान्त प्रकरण ग्रन्थको आजको विषयलाई प्रस्तुत गरिँदैछ। अब विषय छ ज्ञानद्वारा देहाध्यासको निवृत्ति। यहाँ वेदान्तमा एउटा शब्द छ अध्यास। अध्यास माने आरोप। आरोप गरिन्छ। जस्तो प्रकारले माटामा घडाको आरोप हुन्छ, माटो छ छैन चाहिँ, तर त्यही माटामा त्यो एउटा आकृति गाडेपछि एउटा इमेज बनाएपछि त्यसलाई घडा नाम राखिन्छ। घडा अध्यास छ त्यसमा। त्यसै प्रकारले अर्को छ रज्जुमा सर्प अध्यास छ। रज्जुमा नै डोरी, डोरीमा सर्प देखियो भने त्यहाँ सर्प छँदै छैन, तर डोरी मात्रै छ, तर त्यहाँ देखिँदैछ सर्प भनेदेखि त्यसमा के छ त भन्दा अध्यास छ, सर्प अध्यास छ, त्यो अध्यास आरोप। सिपीमा चाँदी छ सिपी, तर हेर्दाखेरि चाँदी देखियो त्यसमा भनेदेखि त्यहाँनिर अध्यारोप आरोप। त्यस्तै प्रकारले यहाँनिर बनाइँदैछ देहाध्यास भनेको आत्मामा शरीरको आरोप। आत्मा छ सर्वव्यापक चैतन्य, तर आफूलाई शरीर मानो अथवा आत्मालाई शरीर मानो। यस्ता प्रकारले यहाँनिर ज्ञानद्वारा यो अध्यास मेटिन्छ। यो अध्यास जो छ ज्ञानद्वारा मेटिन्छ, बिना ज्ञान अध्यासको निवृत्ति हुँदैन। अथवा यही कुरालाई यहाँनिर बताउनका लागि बताउनुहुन्छ, दुई श्लोकद्वारा बताउनुहुन्छ। एवमात्मन्य विद्यातो देहाध्यासो हि जायते स एवात्म परिज्ञानान् लीयते च परात्मनि। एवं यस्ता प्रकारले 12वटा श्लोकबाट बताइएको जुन चाहिँ पहिले बताएको प्रसङ्ग छ त्यसलाई यहाँनिर उपसंहार गर्नुहुन्छ, समाप्त गर्नुहुन्छ। एवं उक्तेन प्रकारेण आत्मनि अविद्यातः, यस्तो प्रकारले उक्त प्रकारले आत्मन्य अविद्यात, आत्मामा अविद्याका कारणले गर्दाखेरि यहाँनिर देह मानेको छ। यस्तो प्रकारले अविद्याद्वारा आत्मामा देहाध्यास भएको छ। आत्मामा जो छ देहाध्यास भएको छ, देहको आरोप भएको छ। त्यो जुन चाहिँ देहाध्यास छ त्यो अविद्याका कारणले गर्दाखेरि भएको। अविद्याका कारणले गर्दाखेरि आत्मामा जुन देहाध्यास भएको छ त्यो अविद्या आत्मज्ञान भएपछि परमात्मामा लीन हुन्छ, नष्ट हुँदछ, त्यो निवृत्त हुँदछ। अविद्याद्वारा आत्मामा देहाध्यास भइरहेछ, देहको आरोप भइरहेछ। तर जति बेला वेदान्तको श्रवण मनन निधिध्यासनद्वारा ज्ञानोदय हुन्छ, ज्ञानको उदय हुन्छ, त्यति बेला ज्ञान उदय भएपछि त्यो ब्रह्म विद्याद्वारा, ब्रह्म ज्ञानद्वारा त्यो अविद्या परमात्मामा लीन हुन्छ, त्यतिकै अदृश्य हुन्छ, हराउँछ। यस्ता प्रकारले यहाँनिर बताउनुहुन्छ। र यहाँनिर भन्दा एवं उक्तेन प्रकारेण आत्मनि अविद्यातः, आत्माका अज्ञानले गर्दाखेरि देहाध्यास, शरीरको अध्यास भइरहेछ। अहम मनुष्य, मनुष्य हो, म मनुष्य हुँ इत्यादि बुद्धि भइरहेछ। म मनुष्य हुँ, म स्त्री हुँ, पुरुष हुँ, ब्राह्मण हुँ, क्षत्रिय हुँ, वैश्य हुँ इत्यादि सबै। तर यी अरू अध्यासभन्दा पनि यहाँनिर बताइँदैछ अहम मनुष्य, म मनुष्य हुँ भनेर आफूलाई मनुष्य मानो। हो त सच्चित आनन्द स्वरूप ब्रह्म चैतन्य, तर आफूलाई के मानो? मनुष्य। मनुष्य त शरीरको हो नि त। मनुष्य चोला भनेको शरीरलाई भनिन्छ मनुष्य, हात्ती शरीरलाई भनिन्छ, कमिलो शरीरलाई भनिन्छ, सबै शरीरका नाम हुन् तिनीहरू। तर वास्तवमा के हो त भन्दा सबैमा चैतन्य व्याप्त छ। चैतन्य, आत्मा चैतन्य हुन्, सबै ब्रह्म चैतन्य हुन्। तर के मान्यो त भन्दाखेरि अहम मनुष्य, म मनुष्य हुँ भनेर यस्तो प्रकारले अहम इत्यादि बुद्धि जायते, यस्तो प्रकारको बुद्धि हुन्छ मनुष्यलाई, म मनुष्य हुँ भनेर यस्तो प्रकारको हुन्छ। त्यसले गर्दाखेरि यहाँनिर कसरी कस्ता प्रकारले आत्मज्ञानबाट निवृत्ति हुन्छ त भन्दा बताउनुहुन्छ स एव देहाध्यास, यसैलाई देह अध्यास भनिन्छ। आफूलाई मनुष्य मान्नु नै देहाध्यास हो, मनुष्य चोला, मनुष्य देह, म मनुष्य हुँ भनेर यस्तो प्रकारले मान्नु देहाध्यास हो। अब यो देहाध्यास चाहिँ एवं आत्मपरिज्ञानात् भनेको ब्रह्मात्मैक्य साक्षात्कार परात्मनि अज्ञान तत्कार्य रहिते प्राज्ञ अत्यगभिन्न ब्रह्मणि लीयते ब्रह्मस्वरूपेण अवतिष्ठते। स एव देहाध्यास, यो देहाध्यास जो छ म मनुष्य हुँ भन्ने जुन चाहिँ धारणा बनेको छ, जुन कन्सेप्ट बनेको छ, जुन चाहिँ उनलाई यस्तो प्रकारको मान्यता लिएको छ, यो चाहिँ आत्म साक्षात्कार भएपछि, आत्मा र ब्रह्मको एकत्वको बोध भएपछि, अर्थात् सबै ब्रह्म चैतन्य स्वरूप हुन्, अहम ब्रह्मास्मि, म पनि ब्रह्म स्वरूप हुँ भनेर यस्तो प्रकारले ब्रह्मात्मैकत्व बोध, ब्रह्मात्मैकत्व बोध भने आत्मा र ब्रह्मको एकत्व बोध, यस्तो प्रकारले ब्रह्म साक्षात्कार भएपछि अज्ञान र त्यो अज्ञानको कार्य दुवै नष्ट हुँदछन्, दुवै नष्ट हुँदछन् र प्रत्येक अभिन्न ब्रह्मणि लीयते, प्रत्येक चैतन्य अभिन्न ब्रह्म स्वरूपमा लीन हुन्छ, ब्रह्मस्वरूपेण अवतिष्ठते, ब्रह्मस्वरूपले अवतिष्ठित हुन्छ, ब्रह्मस्वरूपले रहन्छ। त्यस कारणले गर्दा त्यसैमा सस्टेन हुन्छ। तर जहिलेसम्म अज्ञान हुन्छ, अविद्या रहन्छ, तहिलेसम्म आफूलाई मनुष्य अथवा स्त्री पुरुष अनि नाना प्रकारका जो शरीरका स्थूल शरीर सम्बन्धी जति पनि संज्ञाहरू छन्, जति पनि कल्पना अवधारणाहरू छन्, त्यसैमा अल्झिरहन्छ। तर जति बेला पुण्य परिपाकद्वारा अर्थात् जन्म जन्मान्तरमा गरिएका शुभ पुण्यको फलस्वरूप वेदान्तप्रति अभिरुचि उत्पन्न हुन्छ, अद्वैत वेदान्तप्रति, र वेदान्तको श्रवण मनन निधिध्यासन गरेपछि ब्रह्म तत्त्वको साक्षात्कार हुन्छ, ब्रह्मज्ञानको उदय हुन्छ। ब्रह्मज्ञानको उदय भएपछि ब्रह्मात्मैकत्व साक्षात्कार हुन्छ, आत्मैव ब्रह्म ब्रह्मैव आत्मा यस्तो प्रकारको अनुभव हुन्छ, आत्मा नै ब्रह्म हो, ब्रह्म नै आत्मा हो भन्ने साक्षात्कार हुन्छ। त्यति बेला अज्ञान र त्यसको कार्य सबै नष्ट हुँदछ, निवृत्त हुँदछन् र त्यो अज्ञान र तत्कार्य रहित प्रत्येक अभिन्न ब्रह्ममा सबै लीन हुन्छन्, ब्रह्मस्वरूपले प्रतिष्ठित हुन्छ। यस्तो प्रकारले यहाँनिर बताइएको छ। नै अधिष्ठान बिना आरोपित स्वरूपम अस्ति, अर्थात् अधिष्ठान बिना अध्यक्षको कुनै अस्तित्व हुँदैन। अधिष्ठान बिना आरोपित जो चाहिँ अध्यक्ष छ, जो आरोपित वस्तु छ, त्यसको कुनै प्रकारको स्वरूप हुँदैन, केही हुँदैन। जस्तो प्रकारले डोरीमा सर्प देखियो भने त्यहाँ त डोरी छ, अधिष्ठान र डोरी, डोरीको अस्तित्व त सर्प छँदै छैन, सर्पको कुनै प्रकारको अस्तित्व छैन। र जति बेला डोरीको ज्ञान हुन्छ त्यति बेला त्यो सर्प कहाँ गयो भन्दा कहाँ गयो केही पनि छैन, त्यहीँ लिन भयो, सक्यो। त्यसरी छँदै थिएन सर्प, के लिन हुनु केही पनि छैन, त्यहाँ सकिने पनि छैन, छँदै छैन, हुँदैन भएको चिज के हुनु, केही पनि हुँदैन। त्यस कारणले गर्दाखेरि ब्रह्म तत्त्वको साक्षात्कार गर्यो, सारा समस्या समाप्त। त्यसले गर्दाखेरि यहाँनिर बताउनुहुन्छ आरोपित वस्तुको आफ्नो कुनै पनि सत्ता अस्तित्व हुँदैन। त्यसै कारणले गर्दाखेरि यहाँ आत्मामा शरीरको जुन चाहिँ अध्यास छ, म मनुष्य हुँ भनेर यस्तो प्रकारले जुन आत्मामा अध्यास गरेको छ, आरोपित गरेको छ, ब्रह्ममयकत्व बोध भएपछि म मनुष्य हुँ भन्ने धारणा पनि समाप्त हुन्छ। म मनुष्य हुँ भन्ने धारणा पनि समाप्त हुन्छ। केवल म ब्रह्म चैतन्य स्वरूप हुँ भन्ने अनुभूति मात्रै रहन्छ, अरू केही पनि रहँदैन। यस्ता प्रकारले तस्माद् अज्ञानात् तस्माद् आत्मज्ञानादेव, आत्मज्ञानद्वारा मात्रै, त्यस कारणले गर्दाखेरि आत्मज्ञानद्वारा मात्रै सकारण कार्याध्यास निवृत्ति रुचि अलम पल्लवितेन, त्यस कारणले गर्दाखेरि केवल आत्मज्ञानद्वारा मात्रै कारणसहित कार्यको अध्यासको निवृत्ति हुन्छ। बिना आत्मज्ञान यो अध्यासको निवृत्ति हुँदैन। त्यसले गर्दाखेरि आत्मज्ञान ब्रह्म ज्ञान भनेको वेदान्त शास्त्रादिव अवगम्यते, वेदान्त शास्त्रबाट मात्रै आत्माको ज्ञान हुन्छ, ब्रह्मको साक्षात्कार हुन्छ। वेदान्तको श्रवण मनन नगरिकन आत्मज्ञान हुँदैन, ब्रह्म साक्षात्कार हुँदैन। र ब्रह्मज्ञान भइसकेपछि कार्य सहित कारण जो चाहिँ अज्ञान छ हो त्यो सबै नष्ट हुन्छ, अध्यासको निवृत्ति हुन्छ र परमानन्दमा प्रतिष्ठित हुन्छ, ब्रह्ममा आरूढ हुन्छ। यस्ता प्रकारले यहाँनिर बताइयो। यसैलाई स्पष्ट गर्दा अगाडि बताउनुहुन्छ सर्वात्मतया ज्ञानम, सर्वात्मतया ज्ञानम, सर्वमात्मतया ज्ञानम जगत्स्थावर जङ्गमम अभावा सर्वभावानां देहस्य चात्मता कुतः। यो चराचर सम्पूर्ण जगतलाई आत्मस्वरूपले जानिसकेपछि त सबै भावको पनि अभाव हुन्छ, कुनै भावै रहँदैन, कुनै प्रकारको कन्सेप्टै हुँदैन, रहँदैन केही पनि, किनकि कारणै रहँदैन, अज्ञानले गर्दाखेरि भएको हो सबै। जति धारणा छन्, जति कन्सेप्टहरू छन्, जति जे छन्, धर्म अर्थ काम मोक्ष जति जे जे पनि छन् संसारमा अनेक प्रकारका मत मतान्तरहरू छन्, ती सबै ज्ञान नहुन्जेलसम्म रहन्छन्। आत्मा तत्त्वको ज्ञान भइसकेपछि सम्पूर्ण चराचर जगत सबै आत्मस्वरूप हो, मेरै स्वरूप हो भन्ने यस्तो प्रकारको ज्ञान भइसकेपछि, आत्माको साक्षात्कार भइसकेपछि, रियालिटीमा ब्रह्म साक्षात्कार भइसकेपछि सबै प्रकारका भावहरूको अभाव हुन्छ। कुनै प्रकारको भाव, कुनै प्रकारको धारणा, कुनै प्रकारको कन्सेप्ट, कुनै प्रकारको थिङ्किङ केही पनि रहँदैन र केवल आत्मबुद्धि भएका कारणले गर्दाखेरि आत्मस्वरूपले प्रतिष्ठित रहन्छ। यस्ता प्रकारले यहाँनिर बताउनु भयो। यसै गरी अगाडि बताउनुहुन्छ मननशीलताको, मननशील रहनु पर्दछ। ज्ञानी यस प्रकार रहनु पर्दछ, त्यो शास्त्रले पनि बताउँदैन। ज्ञानी कसरी रहने त्यो शास्त्रले पनि बताउँदैन, तर सबै आत्मा नै हुन्। यस्ता प्रकारले मनन निधिध्यासन गर्ने जो साधक छ उसले कसरी रहनु पर्दछ भनेर यहाँ बताउनुहुन्छ। अज्ञानी व्यक्ति त ज्ञान भइसक्यो, उसले जसरी रहोस् के फरक पर्छ? तत्त्वज्ञानी व्यक्तिलाई के फरक पर्छ? उसले त तत्त्व साक्षात्कार गरिसक्यो, तर उसलाई कुनै प्रकारको केहीको विधि निषेधको जरुरत छैन, केही पनि लागु हुँदैन, कुनै नियमको आवश्यकता पर्दैन। तर जसले आत्मा साक्षात्कार गरेको छैन, आत्मा साक्षात्कार गर्नका लागि मार्गमा छ, उसले गर्दैछ, अभ्यास गर्दैछ भने त्यस्ता व्यक्तिले कसरी रहने त भन्दा यहाँ बताउनुहुन्छ, आत्मानं सततं जानन् कालं लय महाद्युते प्रारब्धमखिलं भुञ्जन् उद्वेगं कर्तुमर्हसि। हे महामतिमान, हे बुद्धिमान साधक, बुद्धिमान साधकले मात्रै आत्मा साक्षात्कार गर्न सक्छ, मूर्खले ऐरे गैरे नतु खैरे उल्लुका पट्टाले केही पनि गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि हे महामतिवान, हे महान बुद्धिवाला, हे साधक, ब्रह्मज्ञानमा अग्रसर हे साधक, निरन्तर आफ्ना स्वरूपको चिन्तन गर्दै र प्रारब्धको पूर्णतया भोग्दै समय व्यतीत गर। यस्तो प्रकारले बताउनु भयो। कसरी समय व्यतीत गर्ने साधकले, ब्रह्म जिज्ञासु साधकले भन्दा यहाँ बताउनुहुन्छ, निरन्तर आफ्ना स्वरूपको चिन्तन गर्दै आत्मानं सततम जानन् भनेको, सततम भनेको सधैँभरि, आत्मानं भनेको आत्मालाई, जानन् भनेको जान्दै, कालम नय महाद्युते, काललाई समयलाई व्यतीत गर्नु। निरन्तर आफ्ना स्वरूपको चिन्तन गर्दै र प्रारब्ध कर्मलाई भोग्दै आफ्नो समय व्यतीत गर्नु। प्रारब्धम अखिलम भुजन उद्वेगम कर्तुम अर्हसि। यसमा उद्विग्न हुनु उचित छैन। उद्विग्न माने डिस्टर्ब हुनु, विक्षिप्त हुनु, त्यसमा कुनै जरुरत छैन, केही आवश्यकता पर्दैन। किनभने सदैव यहाँनिर बताउनुहुन्छ, सदैव आत्मालाई जान्दै म ब्रह्मस्वरूप हुँ, आत्मस्वरूप हुँ, म केही होइन, सारा जगत यो ब्रह्मस्वरूप हो, त्यसैमा अध्यक्ष छ सबै भनेर यस्तो प्रकारले निरन्तर जान्दै आत्मानं सततम जानन्, सदैव आत्मालाई जान्दै कालम नय महाद्युते समयलाई व्यतीत गर्नु। र मनुष्यले भन्छन् हम त तास खेल्छन्, कोही कोही के खेल्छन्, कोही के गर्छन्, यी सबै अज्ञानी मूर्खहरूको प्रपञ्च हो यो। टाइम पास गर्ने भन्छन्, के भन्छन्, तर होइन वास्तवमा। तत्त्वज्ञान चाहने साधकले समय कसरी व्यतीत गर्ने त भन्दा सधैँभरि आत्मालाई जान्दै र प्रारब्ध कर्मको फल भोग्दै समयलाई व्यतीत गर्नु, अर्को केही पनि छैन। कुनै व्यवधित हुनु, डिस्टर्ब हुने जरुरतै छैन त्यसमा। त्यस कारणले गर्दा यहाँ केही पनि छैन। पाप पुण्यको कर्तापन, किन त आत्मा साक्षी हो, आत्मामा केही पनि छैन नि सबै। सुख दुःखको भोक्तापन पनि आत्मामा छैन, किन त भन्दा आत्मा सुख दुःखको तथा यसको भोक्ताको पनि साक्षी हो। नरक स्वर्ग जानेवाला पनि होइन आत्मा, नरक पनि जाँदैन स्वर्ग पनि जाँदैन, किन त भन्दा आत्मा परिपूर्ण छ, सर्वव्यापक छ, सर्वव्यापक तत्त्व सबैतिर छ, जाने कहाँ परिच्छिन्नत्व। किन त भन्दाखेरि आत्मा अद्वितीय छ, आत्मा एक अद्वितीय हुनाले गर्दाखेरि उही सर्वव्यापक छ, परिपूर्ण छ, आत्मा संसारी होइन, मुक्त छ। त्यस कारणले गर्दाखेरि यहाँनिर बताउनुहुन्छ कि सदैव मनुष्यले आत्मालाई जान्दै प्रारब्ध कर्म भोग्दै समय व्यतीत गर, यस्ता प्रकारले बताउनु भयो। यसै गरी अगाडि बताउनुहुन्छ ज्ञानीका प्रारब्धको निराकरण। अब यो साधकका लागि बताइयो, यहाँनिर तत्त्वज्ञान भएपछि प्रारब्ध रहन्छ या रहँदैन?
यो कुरो बताइन्छ। अर्काका दृष्टिमा त शरीर रहन्छ, त्यो त आकृति स्त्री पुरुष जाति पनि रहन्छ। तत्त्वज्ञान भएपछि मर्दैन पनि, अमर पनि हुँदैन, अथवा आयु पनि रहन्छ, शरीर पनि रहन्छ, सुख दुःख पनि र मिलिरहन्छन्। तर तत्त्वज्ञानीको समान ज्ञानीको पनि, अज्ञानीको समान ज्ञानीलाई पनि प्रारब्ध रहन्छ। यसको यहाँनिर स्पष्ट गर्दै बताउनुहुन्छ, निराकरण गर्नुहुन्छ। यो विषयलाई निराकरण गर्नुहुन्छ यहाँनिर। अब जब तत्त्व साक्षात्कार हुन्छ, तत्त्व साक्षात्कार भएपछि उसका दृष्टिमा, अरूका दृष्टिमा, तत्त्व साक्षात्कार भएका तत्त्वज्ञानी व्यक्तिको दृष्टि छोड्थ्यो, अरू सामान्य जनका दृष्टिमा शरीर पनि रहन्छ, आकृति स्त्री पुरुष पनि रहन्छ। तत्त्वज्ञान भए तापनि न कोही मर्दछ न त कोही अमर हुँदछ, होइन? आयु पनि रहन्छ, शरीर पनि रहन्छ, सुख दुःख पनि मिलिरहन्छ। अथवा अज्ञानको समान, अज्ञानीकै समान ज्ञानीको पनि प्रारब्ध रहन्छ। यस प्रकारले बताएपछि अब यसको विषयमा निराकरण बताउनुहुन्छ। आत्मज्ञान भएपछि पनि प्रारब्धले कसैलाई छोड्दैन। यस्तो कुरा जो शास्त्रमा बताएको छ त्यसको अब यहाँनिर निराकरण गरिँदैछ। तत्त्वज्ञान अब शास्त्रमा प्राय जसो शास्त्रमा यो प्रारब्धका सम्बन्धमा बताइएको छ कि तत्त्वज्ञान भए तापनि प्रारब्ध रहन्छ, शेष रहन्छ। प्रारब्ध छैन्जेलसम्म उसले जीवनमा सुख दुःख भोगिरहनु पर्दछ, यस्ता प्रकारले बताइएको छ। यहाँनिर बताउनुहुन्छ भोग भोगाभावी कुत उद्वेग कारणम वस्तु शेष प्रारब्धमेव नास्ति कुतो भोग। प्रारब्धै छैन भने कहाँबाट भोग हुने? भोगको अभावमा कहाँको उद्वेगको कारण पनि रहँदैन, त्यसको अभावमा कहाँनिर निषेध आपदेश इति वेदान्त सिद्धान्त रहस्यं वक्तुं प्रतिजानत आचार्य उत्पन्न इति। यहाँ बताउनुहुन्छ अत्रेयं प्रक्रिया जगतप्रति ती त्रिधा शास्त्रीय लौकिकी अनुभाविकी चयति। जगतको प्रतीति तीन प्रकारले हुन्छ, तीन प्रकारले संसारको अनुभव हुन्छ। जगतको प्रतीति तीन प्रकारले हुन्छ। कसरी भन्दा शास्त्रीय, एउटा चाहिँ शास्त्रीय दृष्टि अनुसार, शास्त्रीय प्रमाण अनुसार, शास्त्रीय नियम नीति अनुसार जगतको प्रतीति हुन्छ। अर्को छ लौकिक, लौकिक प्रतीति जो हुँदैछ वर्तमानमा लौकिक भइरहेको छ। अर्को छ अनुभाविक भनेको अनुभवमा, अनुभवद्वारा लोकको जगतको प्रतीति हुन्छ। तीमध्ये तत्र आद्य पारमार्थिकी के छ त भन्दाखेरि पहिलो छ शास्त्रीय, त्यो पारमार्थिक हो, द्वितीय अपरमार्थिक, अर्को छ अपरमार्थिक छ। त्यसले गर्दाखेरि तृतीय थियो प्रातिभाषिक, तेस्रो प्रातिभाषिक। यस्ता प्रकारले पारमार्थिक, व्यवहारिक र प्रातिभाषिक यस्ता प्रकारले तीन प्रकारका छन्। कुनै पनि भयो तासम निवृत्ति क्रमाद, निवृत्ति समान क्रमै स्वरूपले निवृत्ति हुन्छ। वेदान्त श्रवणादि साक्षात्कार प्रारब्ध क्षयर्भवति नान्यथा इति। त्यसकारण वेदान्त श्रवणादि श्रवण मनन निधिध्यासन गरिसकेपछि ब्रह्म साक्षात्कार हुन्छ र साक्षात्कार भएपछि प्रारब्ध क्षय हुन्छ, अन्यथा हुँदैन। यस्तो प्रकारले यहाँ बताइएको छ कुनै सिद्धान्तमा। अत्रेयं प्रतिज्ञा प्रायण ज्ञातव्यम, यस्तो प्रकारले यहाँनिर जान्नुपर्दछ। अब यस्तो प्रकारले यहाँनिर अन्य विषयमा बताउनुहुन्छ। अब यसै विषयलाई लिएर यहाँनिर अगाडि भन्नुहुन्छ तत्त्वज्ञानोदयादुर्जं प्रारब्धं नैव विद्यते देहादीनामसच्चात्वाद् यथा स्वप्नो निबोधत। तत्त्वज्ञान भइसकेपछि प्रारब्ध रहँदैन। अब यहाँनिर सिद्धान्त पक्ष लिएर उत्कृष्ट रूपले बताउँदै हुनुहुन्छ। तत्त्वज्ञानोदयाद ऊर्ध्वं प्रारब्धं नैव विद्यते। तत्त्वज्ञान भइसकेपछि प्रारब्ध रहँदैन। किनभने जस्तो प्रकारले बिउजेपछि स्वप्न रहँदैन, त्यस्तै प्रकारले आत्मज्ञान भएपछि शरीर आदिको सत्ता पनि रहँदैन। कुरो सत्य हो, किनभने जहिलेसम्म अज्ञान छ तहिलेसम्म त यो शरीर हो, म मनुष्य हुँ, म यस्तो हुँ उस्तो हुँ भनेर सबै कल्पना गरिरहेको छ। तर जति बेला ब्रह्म तत्त्वको साक्षात्कार हुन्छ त्यति बेला त अहम ब्रह्म अस्मि सर्वं खल्विदं ब्रह्म, म ब्रह्मस्वरूप हुँ, सारा ब्रह्मस्वरूप हो भन्ने यस्तो प्रकारको अपरोक्ष अनुभव हुन्छ, प्रत्यक्ष अनुभव हुन्छ, सेल्फ रियलाइजेसन हुन्छ। त्यति बेला भइसकेपछि त प्रारब्ध रहँदैन। किनभने जस्ता प्रकारले जहिलेसम्म स्वप्न देखिन्छ, स्वप्न देखिन्जेलसम्म त्यो सपनाको पदार्थको अस्तित्व हुन्छ। तर बिउजिसकेपछि सपना खोइ, सपना सम्बन्धी पदार्थ कहाँ गयो? केही पनि रहँदैन। यस्तै प्रकारले जहिलेसम्म अज्ञान छ तहिलेसम्म मात्रै प्रारब्ध रहन्छ। अज्ञान नष्ट भएर ज्ञानोदय भएपछि तत्त्वको साक्षात्कार भइसकेपछि सबै मिथ्या हुँदा त्यो प्रारब्ध पनि रहँदैन। त्यस कारणले गर्दा बिउजिएपछि जस्ता प्रकारले सपना सम्बन्धी पदार्थको अस्तित्व केही पनि रहँदैन, त्यस्तै प्रकारले आत्मज्ञान भइसकेपछि शरीर आदिको सत्ता पनि रहँदैन। कुनैको सत्ता छैन, अब शरीरको सत्ता छैन, स्वतन्त्र सत्ता छैन, कुनै नाम रूपको सत्ता छैन, केही छैन। त्यस कारणले गर्दा जहिलेसम्म अज्ञान छ, अज्ञान छौन्जेल मात्रै हो यो सबै। ज्ञान भइसकेपछि कुनैको सत्ता पनि रहँदैन, प्रारब्ध कर्म पनि रहँदैन। यस्तो प्रकारले बताउँदै अगाडि भन्नुहुन्छ, कर्मं जन्मान्तरीयं या प्रारब्धमिति कीर्तितं तत्तु जन्मान्तराभावात् पुंसो नैव कर्हिचित्। जन्मान्तरमा गरिएका माने अरू अरू जन्ममा पूर्व पूर्व जन्ममा गरिएका कर्महरूलाई नै प्रारब्ध भनिएको। पूर्व पूर्व जन्ममा जस्ता जस्ता कर्म गरिएका छन् हो त्यो कर्मको फल भोग्नका लागि यो जन्म लिनु पर्यो। अब त्यसैलाई प्रारब्ध भनिन्छ। त्यस कारणले गर्दाखेरि त्यो जन्मान्तरमा नै पुरुष छैन, जन्मान्तर नै पुरुषमा छैन। अब किनकि आत्माको जन्म हुँदैन, मृत्यु हुँदैन। शरीरको जन्म मृत्यु हुन्छ, शरीरको जन्म जन्मान्तर हुन्छ, तर आत्माको जन्म जन्मान्तर हुँदैन। त्यसमा पनि ब्रह्म साक्षात्कार भइसकेपछि विशुद्ध ब्रह्म चैतन्यको त कुनै त्यहाँनिर जन्म जन्मान्तरको प्रसङ्गै आउँदैन, त्यसमा त छँदै छैन, त्यो सर्वदा अभाव छ। त्यस कारणले गर्दाखेरि प्रारब्ध कुन प्रकारले रहने त्यसमा? जब ब्रह्मतत्त्वको साक्षात्कार भइसक्यो, ब्रह्मतत्त्वको ज्ञान भइसक्यो भने, यथार्थ ज्ञान भइसकेपछि प्रारब्धको पनि कुनै केही अस्तित्व रहँदैन। त्यस कारणले गर्दाखेरि त्यहाँ प्रारब्ध छैन भनेर यस्ता प्रकारले यहाँनिर बताउनुहुन्छ। यसै गरी यहाँनिर भन्दै हुनुहुन्छ, कर्म च त्रिविधम सञ्चित क्रियमाण प्रारब्ध भेदात्। अब यसलाई स्पष्ट गरी बुझ्नु जरुरी छ। कर्म तीन प्रकारका हुन्छन्, एउटा सञ्चित कर्म, एउटा प्रारब्ध कर्म र एउटा क्रियमाण कर्म। तीन प्रकारका कर्म छन्, सञ्चित कर्म, क्रियमाण कर्म र प्रारब्ध कर्म। तीन मध्ये यिनीहरूमध्ये भावित देहारम्भकम सञ्चितम। अब पछाडि गएर देह आरम्भ हुने, पछाडि गएर जो भोग्नुपर्ने कर्म जो छ त्यसलाई भन्छ सञ्चित कर्म। कस्तो कस्तो शरीर पाइने हो, कस्तो फल भोगिने हो, ती सबै पहिले जो डिपोजिटेड कर्म छन् तिनीहरू अनुसार हुने गर्दछ। त्यस कारणले गर्दाखेरि पछाडि गएर फल प्रदान गर्नमा तयार भएर बसेका जो चाहिँ भावी देह आरम्भक जो कर्महरू छन् तिनीहरू हुन् सञ्चित कर्म। त्यस्तै प्रकारले वर्तमान देह निर्वर्त्यम क्रियमाणम, वर्तमान देहलाई निर्माण गर्ने इत्यादि जो छ यसमा चलिरहेको छ क्रियमाण कर्म। प्रारब्धम तु वर्तमान देहारम्भकम, यो शरीरलाई निर्माण गर्ने, यो शरीरलाई प्राप्त हुनुको जो कारण छ त्यो प्रारब्ध कर्म हो। तत्र यद्यपि सञ्चितं जन्मान्तरीयमेव तथापि भावित देहस्य तत् प्रारब्धमेव भवति। त्यस कारणले गर्दाखेरि जन्मान्तरीय कर्म हुनाले गर्दाखेरि सञ्चित कर्म हुन्, तर पनि भावी देहका लागि त्यो प्रारब्ध कर्म नै हुन्छ। त्यस कारणले गर्दा इदम सिद्धात्मन, यो सिद्ध आत्मा स्वयं सिद्ध जो आत्मतत्व स्वतः कर्तृत्व अभावात् कालत्रयेऽपि जन्म नास्ति सर्वमदावत्। त्यस कारणले गर्दा यो जुन चाहिँ वर्तमान तत्त्व जो आत्मतत्त्व विद्यमान छ, ब्रह्म तत्त्व छ, त्यसमा कुनै प्रकारको जन्मै छैन, त्यसमा कर्तृत्व भोक्तृत्वै छैन। त्यस कारणले गर्दा कुनै जन्म पनि हुँदैन, कर्तृत्व भोक्तृत्व पनि नहुने हुँदाखेरि त्यो दृष्टिले विचार गर्दा, ज्ञानका दृष्टिले, परमार्थ दृष्टिले विचार गर्दा प्रारब्धको अभाव सिद्ध हुन्छ। यस्ता प्रकारले जान्नुपर्दछ। यसै गरी यहाँनिर अगाडि बताउनुहुन्छ, स्वप्नदेहे यथाध्यस्थ तथैवायं हि देहका अध्यस्तस्य कुतो जन्म जन्माभावी हि तत्कुतः। त्यही जो स्वप्नको शरीर हुन्छ त्यो अध्यस्त हुन्छ। त्यस्तै प्रकारले यो जाग्रतको देह पनि हो। जस्तो प्रकारले स्वप्नमा जो देखिन्छ नि, स्वप्न देख्छ शरीर, त्यो के हो त भन्दा अध्यस्त, त्यो शरीरै छैन वास्तवमा। त्यस्तै प्रकारले यो विपनाको शरीर पनि अध्यस्त वास्तवमा, यो पनि सत्य होइन। जस्तो स्वप्नको देह त्यस्तै प्रकारले विपनाको देह पनि एउटै हो, उस्तै हुन् वास्तवमा। कुनै सत्यता छैन दुईटैमा, दुईटैको अध्यक्ष छ। त्यस कारणले गर्दाखेरि अध्यक्षको जन्म कस्तो, जो अध्यक्ष पदार्थ छ त्यसको जन्म मृत्यु हुँदैन, र जसको जन्म नै छैन भने त्यसका लागि सत्ता कसरी सिद्ध हुन्छ, त्यो पनि हुँदैन। त्यस कारणले गर्दाखेरि प्रारब्ध कर्म यहाँ स्वीकार गरिएको छैन। यस्ता प्रकारले यहाँनिर बताउनुहुन्छ।
यस्ता प्रकारले यहाँनिर सबै प्रारब्ध र तीन प्रकारका कर्मका सम्बन्धमा बताइएको छ र ज्ञानी भइसकेपछि प्रारब्ध कर्म पनि रहँदैन, यस्ता प्रकारले यहाँ बताइयो। र यसैका साथमा आजको विषयलाई यहाँ विराम गरिन्छ। हरिओम तत्सत्।